दुनियाँले कसैसँग प्रेम गर्छ भने स्वार्थमा गरेको हुन्छ अरे। थोरै कुरा सुन्नुहोस्, स्वार्थ बिना दुनियाँमा कसैले कसैलाई प्रेम गर्दैन। चाहे बुबाले छोरालाई होस्, चाहे छोराले बुबालाई होस्, चाहे आमाले छोरालाई नै किन नहोस्, निस्वार्थ प्रेम यदि आमाले छोरालाई गरेको हुन्छ भनेर काहीँ काहीँ त भन्छौँ हामी, तर सबै स्वार्थमै प्रेम हुन्छ। हेर्नुहोस्, निस्वार्थ प्रेम दुनियाँमा कसैले कसैलाई गरेको हुँदैन। आमाले पनि छोराले कुनै दिन साथ दिन्छ, सहयोग गर्छ भनेर प्रेम गर्नुहुन्छ। छोरो काम नगर्ने, केवल खाली घरमा बस्ने, न घाँस काट्ने, न दाउरा ल्याउने, न केही ज्ञानको कुराहरूबाट रुपियाँ पैसो कमाउने, यस्तो छोरो घरमा जन्मेको छ र छोरो हिँडो भने कसैले वास्ता गर्दैन। तर छोरो कमाउने छ, छोरो योग्य छ, छोरोले केही चिज ल्याइरहेको थियो, त्यो छोरो अब हरायो, कतै गयो, अब त्यो छोरोको खुब याद हुन्छ। छोरो पाउने, छोरी पाउने जति पनि छन् पर्दा सेवा गर्ला कि भनेर, तर हुर्क्यो बढ्यो अरे। एउटाले त कति राम्रो कुरो बताइदिनु भयो भन्दा, जीवनमा सज्जन छोरा भाग्यले प्राप्त हुन्छ, छोरी सौभाग्यले प्राप्त हुन्छन् अरे। छोरोले आफ्नो बुबा आमालाई स्वर्गसम्म लिएर जाने शक्ति राख्छ। छोरो यदि सज्जन जन्मियो घरमा भने, छोरा यदि पुण्यात्मा जन्मियो घरमा भने, छोरा यदि धर्मात्मा घरमा जन्मियो भने उसका पितृहरू पुर्खाहरू सबै स्वर्ग जान्छन् अरे। यसमा सन्देह छैन अरे। पुण्य नाम गरेको नरकमा गिर्नु पर्दैन अरे, त्यो नरकमा परेर लड्नु पर्दैन अरे। सज्जन छोरा जन्मियो भने, एक छोरा जन्मियो भने 21 कुलका पितृहरू स्वर्गमा जानेछन्। जुन छोराले आफ्नो बुबा आमाहरूलाई स्वर्गसम्म पुर्याउँछ उसलाई सच्चा पुत्र भनेर भनिन्छ। जसले चाहिँ फेरि स्वर्गलाई नै यो धरतीमा ल्याएर राखिदिन्छन्, धरती नै स्वर्ग जस्तो लाग्छ। हेर्नुहोस्, यदि धरतीमै स्वर्ग ल्याउँछिन् भने ती हुन् पुत्री, छोरी हुन्। र यदि कसैले घरलाई नै स्वर्ग बनाउँछ भने ती अरू कोही नभएर ती हुन् घरकी बुहारी। बुहारीले घरलाई स्वर्ग बनाउँछिन् अरे। आमाहरूको यही महिमा छ यहाँनिर। माता सुनीतिको महिमा हजुरहरूले बुझ्नुभयो। एकजना आमाले चाहनुभयो भने सन्तानलाई संस्कारी बनाउन सक्नुहुन्छ। आमाले चाहनुभयो भने सन्तानलाई चरित्रवान बनाउन सक्नुहुन्छ। आमाले चाहनुभयो भने सन्तानलाई ज्ञानी बनाउन सक्नुहुन्छ। आमाले चाहनुभयो भने सन्तानलाई खराबी बनाउन सक्नुहुन्छ। आमाको हातमै सबै कुराहरू छन्। संस्कार दिनुभयो भने भोलिको दिनमा कुनै आमा बुबाले तडपिनु पर्दैन, दुःख मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, वृद्धाश्रममा पुग्नु पर्दैन। तर संस्कार दिएनौँ, केवल सम्पत्ति मात्रै दियौँ भने भोलि रुनु पर्छ सज्जन। त्यस कारणले गर्दा रुने काम बिउ हामीले आफै किन रोप्ने र? आखिर यति सुन्दर मनुष्य चोला परमात्माले दिनुभएको छ, त्यो परमात्मालाई भजौँ। हामीसँग शक्ति हुँदा त्यो परमात्माको निमित्त केही चिज हामीले निकालिदिउँ, भगवानको लागि केही चिज अर्पण गरौँ, परमात्माको कथा सुनौँ, सन्तानलाई संस्कार दिउँ। जिन्दगी रुनु कहिल्यै पर्दैन अरे। आमाको पेटबाट जन्म लिनको लागि मनुष्यलाई 9 महिना जसरी लाग्छ, मर्नको लागि पनि मान्छेलाई 6 महिनाको समय लाग्छ अरे। त्यति तडपिनु पर्छ सज्जन। मृत्युको समयको कष्ट त यति धेरै कष्ट हुन्छ, यति धेरै दुःख हुन्छ। एउटा कुरा हो जन्ममा गर्भमा कष्ट हुन्छ। आमाको गर्भमा यदि बसेका छौँ भने गर्भको कष्ट धेरै हुन्छ। शास्त्रले वर्णन पनि गरेको छ, आमाको गर्भमा बस्दा जुन दुःख हुन्छ त्यो दुःख अन्त कहीँ हुँदैन भनेर। तर आमाको गर्भमा भन्दा पनि धेरै दुःख हुन्छ भने मान्छेले मर्ने बेलामा दुःख पाउँछ अरे। कसै कसैले भन्नुभएको सुनिन्छ नि, मान्छे जन्मदाखेरि रुँदै जन्मन्छ, मर्दाखेरि हाँस्दै मर्छ भनेर। तर आजसम्म को मान्छे मर्दा हाँस्दै मरेको छ भन्नुहोस् त? कति तडपेर मर्छ मनुष्य, मर्दा कहाँ हाँस्दै मर्छ र? मर्दा कहाँ त्यति सजिलो छ र जसले चाहिँ हाँसेर मर्न सकोस्?
मृत्युलाई सुधार्नको लागि नै भगवानको भजनको आवश्यकता छ। मर्ने बेलामा तडपिनु नपरोस्, मर्ने बेलामा छटपटिनु नपरोस्, प्राण जाने बेलामा भगवानको कृपा बनोस्, प्राण जाँदाखेरि कुनै प्रकारको दुःख कष्ट नपरोस्। मर्ने बेलामा त मनुष्यलाई हजारवटा बिच्छीले एकैचोटि टोक्दा जस्तो पीडा हुन्छ, त्यस्तो पीडा पो प्राप्त हुन्छ अरे त। त्यो पीडाबाट बच्नकै लागि त सद्गुरुहरूले, ज्ञानीहरूले, ध्यानीहरूले, तपस्वीहरूले, अमलात्माहरूले, विमलात्माहरूले भगवानको चिन्तन गर्नु है। भगवानको चिन्तन गर्दै रहनुभयो भने मर्ने बेलामा मृत्यु सुध्रिन्छ भनेको छ। जन्म त हाम्रो हुँदै भयो, हामी बाँच्छौँ, जुन दिनसम्म हाम्रो समय लेखेको छ त्यो दिनसम्म हामी केही गरी पनि मर्दैनौँ, ढुक्क हुनुहोस् हजुरहरू। तर मृत्युलाई सुधार्नको लागि चाहिँ भगवानको शरणमा पर्नै पर्छ। भगवानको शरणमा कहिले पर्ने त भन्दा कोही कोही भन्नुहुन्छ बुढेसकालमा मात्रै भगवानको शरणमा पर्ने हो, वृद्ध भएपछि चाहिँ भगवानको भजन गर्ने हो, बुढेसकाल लागेपछि चाहिँ भगवानको चिन्तन गर्ने हो भन्नुहुन्छ। तर यस्तो हुँदैन। हेर्नुहोस्, हजुरलाई कहाँ वारेन्टी छ, हजुरसँग कहाँ चाहिँ यो प्रमाण छ कि म बुढेसकालसम्म बाँच्छु भन्ने छ त? भन्नुहोस् त, कसैसँग छ? याद गर्नुभएको छ त हजुरले? हजुर सँगै खेल्ने, सँगै डुल्ने, सँगै कुदेको व्यक्तिको मृत्यु भएको छैन? मृत्यु भएको छ। कोही बच्चैमा आफ्नो प्राणलाई त्यागेका छन्, कसैले युवा अवस्थामा आफ्नो प्राणलाई त्यागेका छन्, कसैले वृद्ध हुन नपाउँदै आफ्नो प्राणलाई त्यागेका छन्। हाम्रो कहाँ त्यति विश्वास छ, हामीसँग कहाँ त्यति भरोसा छ कि हामी 100 वर्षसम्म बाँच्छौँ? त्यस कारणले गर्दा मृत्युलाई सुधार्नको लागि बचपनदेखि नै भगवानको चिन्तन गर्नुपर्छ। बचपनदेखि यदि हामीले भगवानको चिन्तन गर्दै गयौँ, भगवानको मनन गर्दै गयौँ, भगवानको नाम जप्दै गयौँ भने पचपनमा गएर भगवानको थोरै कृपा प्राप्त हुन्छ। 55 पछाडि मात्रै भगवानको भजन गर्ने हो, तीर्थयात्रा गर्ने हो, भगवानलाई नमस्कार गर्ने हो, भगवानको नाम जप्ने हो भन्यो भने त मुखबाट सही नाम उच्चारण पनि हुँदैन। राम राम भन्न खोज्दा पनि लाम लाम उच्चारण हुन्छ। हेर्नुहोस्, मुखबाट आवाज आउँदै गरी समय हुँदैखेरि भगवानको भजन गर्नुहोस्, जिन्दगी सुध्रिनेछ, नरकको बास कहिल्यै पनि हुनेवाला छैन। यहाँ ब्रह्म पुराणले नरकको विषयमा वर्णन गरेको छ। ब्रह्म पुराणले भगवान सूर्यलाई अर्घ्य दिने बारेमा वर्णन गरेको छ। सूर्यलाई अर्घ्य दिनुको फल के हो भनेर। यदि मृत्युलाई सुधार्नु छ, मर्ने बेलामा भगवानको नाम मुखमा आओस् भन्ने चाहना छ भने दुनियाँ सबै कुरा भुलिदिनुहोस्, परमात्मालाई भज्नुहोस्। संसारमा जति पनि नाता गोता, आफन्त, इष्ट मित्र, भाइ बन्धु छन्, यी सबैभन्दा सबै धेरैभन्दा धेरै सम्पत्ति हजुरसँग भएको ज्ञान, हजुरसँग भएको तागतका आफन्त हुन्, हजुरको शरीरको आफन्त होइनन्। जसले परेको बेलामा साथ दिँदैन सज्जन, परेको बेला भेटिस भन्नेवाला त मनुष्य होइन, त्यो त गोमन सर्प हो। परेको बेलामा भेटिस नि हिजो मलाई यसो गर्थिस् भन्नेवाला मनुष्य कतै बन्न सक्दैन। मनुष्य त त्यो हो, वास्तविक मनुष्य त्यसलाई भनिन्छ जसले चाहिँ आफ्नो पनि हानि नहोस्, अरूको पनि कुभलो नहोस् भन्ने जसले चिताउँछ, ऊ वास्तविक मनुष्य हो, ऊ वास्तविक मान्छे हो। हेर्नुहोस्, सन्त हुनुहुन्छ एक प्रकारको। हेर्नुहोस्, जसले चाहिँ सन्तहरू हामी बन्न त्यति सजिलो छैन, सन्त बन्न हामी सक्दैनौँ त्यति सजिलै है, बन्न नसक्ने भन्ने होइन, हामी बन्न सक्छौँ तर अलिक कठिन पर्छ। सन्त बनिसकेपछि त्यसको लक्षण के हुन्छ भन्दा आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। क्या गजब कुरो बताउनु भएको छ। आफूलाई दुःख होस्, आफूलाई कष्ट होस्, आफूलाई पीडा होस्, तर अर्को व्यक्ति जो छेउमा छ, जो छिमेकी छ, छिमेकीलाई चाहिँ खुसी मिलोस्, ऊ सुखी होस्, उसलाई कुनै पनि प्रकारको रोग व्याध नलागोस्, जति लाग्नु छ मलाई लागोस्, यो भावना जसको हुन्छ ऊ सन्त हो। हेर्नुहोस्, हाम्रो त्यो भावना जाग्ला त। मान्छे दुखी कुन कारणले छ थाहा छ? आफ्नो दुःखले दुखी छ? छैन। आफ्नो दुःखले त कम दुखी छन्। हेर्नुहोस्, अर्काको सुखलाई देख्न नसकेर दुखी छ दुनियाँमा मनुष्य। आफ्नो सुखमा खुसी बन्न सक्दैन।
किन खुसी बन्न सक्दैन? अर्काको खुसी आफ्नो भन्दा धेरै ठुलो खुसी देख्छ। अरूको दुःख हुँदा बरु मनुष्य खुसी बन्न सक्छ, तर अर्काको सुखलाई उसले सहन गर्न सक्दैन। अर्काको सुखलाई देखेर जो सुखी हुन्छ, अरूलाई दुःख पर्नुभन्दा बरु मलाई दुःख परोस् तर अरूले सुखलाई प्राप्त गरून् भन्ने यदि सत विचार छ भने ती हुन् सन्त। सन्तको हृदय नौनी घिउको समान हुन्छ अरे। हेर्नुहोस्, सन्तले अरू कसैलाई परेको दुःख कष्टहरू आफ्नो सम्झनुहुन्छ। सन्त हृदय नव नीत समाना। साधु सन्तको जुन हृदय हुन्छ नि, साधु सन्तको जुन दिल हुन्छ, त्यो दिलमा परमात्माको वास हुन्छ। उनीहरूले अरूको दुःखलाई देख्न सक्दैनन्, ती सन्त हुन्। आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। आफ्नो पनि हानि नहोस्, उसको पनि हानि नहोस्, मेरो पनि जय जयकार होस्, उसको पनि जय जयकार होस्। यदि यस्तो सोच, यस्तो विचार कसैमा छ भने त्यो भनेको सच्चा मनुष्य हो। अर्कोलाई बिगारी आफू बनिनु त्यो राक्षसी काम हो। अर्कालाई निमित्यान्नै बनाऊ, अर्कोलाई समाप्तै गरौँ, अर्को मरोस् कि बाँचोस् कुनै मतलब छैन, म बाँच्नु पर्यो, मेरो परिवार बाँच्नु पर्यो, मेरो परिवारले खाना पाउनु पर्यो, मैले खाना पाउनु पर्यो, छिमेकीले खाओस् कि नखाओस्, छेउछाउमा भएका मरुन् कि बाँचुन् त्यो वास्ता गर्दैन भने देख्नको लागि त त्यो मान्छे जस्तो हुन्छ अरे, तर त्यो राक्षसी काम हो, राक्षस प्रवृत्तिको हो भनेर बताइएको छ उसलाई, चाहे जो सुकै होस्। अरूको दुःख हेर्नुहोस्, 100 वर्षको उमेर हामीले प्राप्त गरेर यहाँ आएका छौँ, भगवानलाई भज्दै भजेनौँ, भगवानलाई पुज्दै पुजेनौँ, भगवानको मनन चिन्तन पनि गरेनौँ र गरिब गुरुबा असहाय अशक्त गौ ब्राह्मणहरूको जीवनमा कहिल्यै सेवा गरेनौँ भने हामी मनुष्य पूर्ण रूपले बन्नै सक्दैनौँ। देख्नको लागि त मनुष्य जस्तो हुन्छौँ, तर वास्तविक मनुष्य हामी हुँदैनौँ। हामीले त मनुष्य भएपछि भक्ति गर्नुपर्छ, मनुष्य भएपछि ज्ञान प्राप्त कहाँबाट हुन्छ, ज्ञानको खोजीमा अगाडि बढ्नुपर्छ। मनुष्य भएपछि त जसरी पानी नरोकिकन समुद्रमा मिल्न जानको लागि बहुत प्रयत्न गरिरहेको हुन्छ, पानी जहीँबाट खसे पनि ऊ समुद्रमा मिल्न जाने इच्छा राख्छ, त्यस्तै प्रकारले बाछो जहाँ भए पनि गाई बाछो भएको ठाउँमा जाने इच्छा राख्छ। विवाह गरेकी स्त्री आफ्नो पतिलाई भेट्नको लागि इच्छा राख्छिन्, त्यस्तै हाम्रो इच्छा हुनुपर्छ जहाँबाट हामी आएका हौँ परब्रह्म परमात्माको सान्निध्यतामा जाने इच्छा हाम्रो पनि हुनुपर्छ। यहाँ मात्रै रहेर यहीँ मात्रै बसेर हाम्रो कल्याण हुनेवाला छैन। जति नै बस्छु भने पनि हामी यहीँ मात्रै बसेर समय सक्न त मिल्दै मिल्दैन। हामी त उठ्नै पर्छ। हामी आफै उठ्न मानेनौँ भने उठाउँछन्, हेर्नुहोस्, धक्का लाएर निकालिदिन्छन्। यस कारणले गर्दा भगवानको नजिक पर्नुपर्छ। हामी जसरी भए पनि भगवानको नजिक कसरी बन्न सकिन्छ त भनेर यहाँनिर शौनकादि ऋषिहरूले सूतजी महामुनिलाई यही कुरो सोध्नुभयो।